नेपाललाई बेवास्ता गर्दै नेपाली भूमि लिपुलेख नाका खोल्न भारत र चीनबीच भएको एकतर्फी सहमतिका बारेमा नेपालको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि बोलेको छ। करिब एक हप्तापछि रास्वपाले आफ्नो संस्थागत धारणा सार्वजनिक गरेको हो। गत साता दुई ठूला छिमेकीले नेपाललाई थाहै नदिई लिपुलेक नाका खोल्ने सहमति गरेपछि सरकारसँगै केही प्रतिपक्ष राजनीतिक दलहरूले संस्थागत रूपमा कडा आपत्ति जनाएका थिए। रास्वपाका तर्फबाट पनि सांसद शिव नेपालीले संसदमा लिपुलेख र कालापानीको भूभाग छिमेकी राष्ट्रले प्रयोग गर्ने विषय गम्भीर भएकाले त्यस विषयमा सरकारले गम्भीर भएर देशको रक्षा गर्नुपर्नेमा जोड दिएका थिए। तर पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सिमानाका विषयमा भारतसँग न्यु खोज्न नहुने भन्दै अभिव्यक्ति दिएको भन्दै आरोप लागिरहेका बेलामा करिब एक सातापछि अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति मार्फत पार्टीको धारणा सार्वजनिक गरेका छन्। विज्ञप्तिमा उनले नेपाली भूभागमाथि अन्य देशहरूको कुनै पनि गतिविधि वा सम्झौता नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना वैध मान्न नसकिने उल्लेख गरेका छन्। लिपुलेक क्षेत्रमाथि नेपालको अधिकार ऐतिहासिक, भौगोलिक, राजनीतिक र कानुनी प्रमाणहरूले निर्विवाद रूपमा स्थापित गर्ने पनि विज्ञप्तिमा जनाइएको छ। यद्यपि यो विषयलाई उच्च प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने दायित्व नेपाल सरकारकै भएको रास्वपाको भनाइ छ। प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गर्न रास्वपाले माग पनि गरेको छ। जारी विज्ञप्तिमा नेपालको संविधान सन् 1816 को सुगौली सन्धि र त्यस पश्चात भएका अन्य ऐतिहासिक सन्धि सम्झौताहरूका आधारमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको सार्वभौम भूमिको अविभाज्य अंश भएको उल्लेख गर्दै भारत र चीनले व्यापार नाका खोल्ने भनी गरेको असहमतिप्रति आपत्ति प्रकट गरिएको छ। देशभित्र उठेका सन्देह र प्रश्नहरूमा सरकारको तयारी बारेमा सार्वजनिक स्पष्टताका साथ प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गरियोस् भन्ने रास्वपाको माग रहेको छ। विज्ञप्तिमा भनिएको छ। नेपाली भूभागमाथि अन्य देशहरूको कुनै पनि गतिविधि वा सम्झौता नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना वैध मान्न सकिँदैन। यस विपरीतका कार्य हुन्छन् भने तिनले आपसी सम्मान तथा शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्त विपरीत भएको मानिनेछ भन्नेमा रास्वपा स्पष्ट छ। सत्ता पक्ष र प्रतिपक्ष नभई एक मतले कूटनीतिक, शान्तिपूर्ण तथा प्रभावकारी माध्यमबाट खोज्न पनि रास्वपाको आग्रह छ। यस विषयमा सरकारलाई आवश्यक पर्ने सहयोग गर्न रास्वपा तयार रहेको समेत विज्ञप्तिमा स्पष्ट पारिएको छ। नेपालको संविधान सन् 1816 को सुगौली सन्धि र त्यस पश्चात भएका अन्य ऐतिहासिक सन्धि सम्झौताहरूको आधारमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको सार्वभौम भूमिको अविभाज्य अंश भएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा हिमाल झैं अडिग रहेको छ। नेपालको यस क्षेत्रमाथिको अधिकार ऐतिहासिक, भौगोलिक, राजनीतिक र कानुनी प्रमाणहरूले निर्विवाद रूपमा स्थापित गर्दछ। अपितु गणतन्त्र भारत र जनवादी गणतन्त्र चीनबीच नेपाली भूभाग लिपुलेख पास हुँदै परम्परागत सीमा व्यापार मार्ग पुनः खोल्ने विषयमा भएको हालैको सम्झौतापछि नेपाल सरकारले प्रस्तुत गरेको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस संवेदनशील विषयलाई उच्च प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने दायित्व नेपाल सरकारकै हो भन्नेमा रास्वपा दृढ भई संसदबाट तत्कालै रास्वपाले ध्यानाकर्षण गराएको पुनः स्मरण गराउन चाहन्छौँ। यद्यपि संसदमा हामीले उठाएको नक्सा र राष्ट्रियताको विषयप्रति सरकारले देखाएको अनिच्छाप्रति रास्वपा सशङ्कित बनेको छ। यसैले देशभित्र उठेका सन्देह र प्रश्नहरूमा सरकारको तयारी बारेमा सार्वजनिक स्पष्टताका साथै प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गरियोस् भन्ने रास्वपाको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राष्ट्रिय अखण्डता, सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणलाई सर्वोच्च दायित्व मान्दछ। नेपाली भूभागमाथि अन्य देशहरूको कुनै पनि गतिविधि वा सम्झौता नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना वैध मान्न सकिँदैन। यस विपरीतका कार्य हुन्छन् भने तिनले आपसी सम्मान तथा शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्त विपरीत भएको मानिनेछ भन्नेमा रास्वपा स्पष्ट छ। साथै विवादहरूको समाधान सत्ता पक्ष र प्रतिपक्षले नभई एक मतले कूटनीतिक, शान्तिपूर्ण तर प्रभावकारी माध्यमबाट खोजिनुपर्छ भन्ने अटल सिद्धान्त।
पार्टी प्रतिबद्ध रहेको छ। यस विषयमा सरकारलाई आवश्यक पर्ने सहयोग गर्न रास्वपा तयार रहेको समेत जानकारी गराउँदछौँ। हिजो मात्रै रास्वपाका उपसभापति डाक्टर वाग्लेले नेपालको चुच्चे नक्सा र सीमा विवादका बारेमा आफ्नो स्पष्ट अडान सार्वजनिक गरेका थिए। उनले विपक्षी दलहरूले फैलाउने सबै फेक न्युजको प्रतिवाद गर्न आवश्यक नभए पनि देश हितसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा गर्वका साथ बोल्नुपर्ने बताएका थिए। वाग्लेले सामाजिक सञ्जाल मार्फत लेख्दै 2 वर्ष अघि भारतकी चर्चित पत्रकार ज्योति मल्होत्रासँगको संवादलाई स्मरण गरेका थिए। उनले त्यति बेला नै लिपुलेक लिम्पियाधुरा नेपालको अविभाज्य अंश भएको र यसबारेमा नेपालभित्र अभूतपूर्व राष्ट्रिय एकता रहेको धारणा राखेको बताएका छन्। उनका अनुसार सच्चा देशभक्तहरूले प्रखर विदेशी पत्रकारहरूसँग स्पष्ट र अडिग कूटनीतिक दृष्टिकोण प्रस्तुत गर्नै पर्छ। उनले विपक्षी दलका भ्रम सृजना गर्ने गतिविधिहरूलाई लक्षित गर्दै त्यस्ता प्रचारप्रति प्रतिक्रियामा समय खर्च नगरे पनि राष्ट्रिय सार्वभौम सत्ता र सीमा जस्ता संवेदनशील विषयमा दृढ आवाज उठाउनुपर्ने उल्लेख गरेका छन्।